नउठ्नु है, नउठ्नु है यहाँ। त्यहाँ नउठ्नु है यहाँ। हामी नजाउँ अगाडि। यहीँ बस, यहीँ बस। ताल्छ है त्यसले किन। ल ल।
त्यहाँको।
अन्तर्राष्ट्रिय स्तरमा प्रयोगलाई यति बेला नेपालीले जुन अपेक्षा गरेका थिए उहाँबाट उहाँको भौतिक शरीर हाम्रो माझ नभए पनि उहाँले आम नेपाली त्यसैले
ए अगाडि बस्नुभयो भने त तपाईँको टाउको मात्रै आउँछ त।
आम नेपालीको
तपाईँहरू अगाडि बढेपछि हामी अगाडि
वेगवान युवा उहाँको भौतिक शरीर त छैन, उहाँले त्यति बेला तर पनि नेपाली जनताले उहाँलाई सम्झनेछन् र यति बेला
डिस्टर्ब भयो।
र हामीले तपाईँहरूलाई देखाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको शरीर सेनाको मार्फत ल्याइएको छ र केही समयपछि
दाइहरू यसरी अगाडि आइदिनु भयो भने सबै छेकिहाल्यो नि। अनि सबैजना अगाडि आइदिनु त अनि कसरी हुन्छ त? अनि यो पुरै तार तानिदिनु, यो झोलाबाट आएको तार पुरै तानिदिनु। ओके ओके, भयो भयो, धेरै नभए।
के गरे यार सबै
अनि यहाँ राखेर यस्तो गरेपछि त अनि के?
त्यत्रो अगाडि भएपछि कसरी खिच्ने हो क्या?
त्यहाँ राखिहाल्छ नि, त्यहाँ राख्छ नि, त्यहाँ राख्छ।
अगाडि ल्याएर सबैको सब राख्नु।
त्यहाँ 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 उता। राखेको छ। पार्थिव शव वाहनमा राखेर।
एकछिन है।
हेलो।
यो अत्यन्त दुःखद घटना हो। यो हामी सबैको लागि, पीडित परिवार मात्रै होइन, हामी सबैको लागि, सिङ्गो मुलुकको लागि अत्यन्त पीडादायक घटना हो। यो घटना कसरी घट्यो त्यसको बारेमा छानबिन गर्नको लागि एउटा आयोग पनि बनाएको छ र योसँग सम्बन्धित राष्ट्रिय सम्मानको आयोगका सदस्यहरूले सद्गतको लागि जहाँ जसरी लैजान चाहनुहुन्छ त्यसरी काम गर्नुहुन्छ। र यो एउटा दुःखद घटना, मूल रूपमा जे घटना घट्यो त्यो त घट्यो, तर आउने दिनमा यस खालका कुराहरू नहुन् भन्ने विषयमा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि पनि आयोग बनाएको
धेरै क्र्यासहरू भएपछि आयोगहरू बन्छ अनि रिपोर्ट्सहरू पनि हुन्छ, तर त्यसको प्रपर इम्प्लिमेन्टेसन हुँदैन भन्ने कुरा छ। खासमा यसले कस्तो मेसेज जान्छ इन्टरनेसनल कम्युनिटीमा?
त्यसमा के हो भने घटना, दुर्घटना त दुर्घटनै हो नि, दुर्घटना जहाँसुकै पनि हुन्छन्। त दुर्घटना पछाडिका कारणहरू के हुन् भनेर खोजी गरिनुपर्छ। सबै दुर्घटनाहरू एउटै कारणबाट पनि हुँदैनन्, विभिन्न कारणहरू हुन्छन्। ती कारणहरूको खोजी गरिनुपर्छ र ती कारणहरूलाई फेरि दोहोरिन दिनु हुँदैन। हामी सबैको कोसिस त्यही गर्नुपर्छ। अहिलेको सरकारले गर्न खोजेको कुरा पनि यही हो। र यसबिचमा अनेक घटनाहरू, यस्ता दुर्घटनाहरू भएका छन् विभिन्न ठाउँमा, त्यस पछाडिको विभिन्न कारणहरू छन् र यो दुर्घटना जुन घट्यो यस पछाडिको कारणहरू पनि खोज्नुपर्छ। आउने दिनमा यस किसिमका दुर्घटनाहरू नदोहोरिन् भन्ने कुरामा ध्यान दिनुपर्छ।
गर्नुपर्ने हुन्छ। गएकोलाई हामी फर्काउन सक्दैनौँ, भएकोलाई जोगाउनुपर्छ।
उहाँहरूको हकमा, पत्रकार साथीहरूको हकमा अनि नेपाली सेनाले त्यहाँ गर्ने बुझ्नुभयो नि तपाईँले म्यानेजमेन्ट हो। सरहरूको चाहिँ नेपाली सेनाले उ गर्नुहुन्छ है, त्यहाँ उहाँ हाम्रो भन्दा पनि उहाँहरूको हुन्छ, मिलाएर राख्नुहुन्छ।
धुर्त डाँका।
हेलो।
मेसेन्जरमा।
यहाँ चाहिँ कस्तो बाक्लो अझै बाक्लो हुन्छ नि।
एकजना टुडी खेल्न चाहिँ उ भन्छ। यहाँभित्रै टुडी खेल्न लाने के भन्ने। ल हस्।
है नउठ्नु, फेरि हामी अगाडि जानु होइन।